एकजना हाम्रो जेस माया गुरुङलाई हामी जिल्लामा के के प्रक्रियाहरू के के निवेदन गर्नुपर्ने हो, हामी उहाँबाटै लेटर प्याडमा बनाएर यहाँसम्म पेस्नुपर्ने हो कि त्यो कुराहरूलाई पनि हामी गर्छौँ र तपाईँहरूले जेस छलफल गरिदिनु होला। हामीले नियुक्ति गर्नुको लागि प्रान्तीय सभामा हाम्रो चाहिँ अहिले योभन्दा पहिला चाहिँ तदर्थ समिति, त्योभन्दा अगाडि उहाँ चाहिँ अब चुनाव पनि भिडिसक्नु भएको र उहाँ चाहिँ अहिले योभन्दा तदर्थ समितिमा चाहिँ सचिव कार्य गर्नुहुन्थ्यो, अहिले सल्लाहकार हुनुहुन्छ। उहाँलाई चाहिँ विशेष गरेर प्रान्तीय सभामा महिलाबाट चाहिँ सदस्य नियुक्ति गरिदिनु होला भन्न पनि चाहन्छु। यो चाहिँ मेरो सिफारिस हो तपाईँहरूलाई। र अर्को कुरा, हामीले चाहिँ विशेष गरेर अब सङ्घ सभालाई विभिन्न टोल, विभिन्न गाउँ, अब जस्तै कि 5वटा गाउँपालिका, 5वटा नगरपालिकाहरूमा चाहिँ हाम्रो नगरपालिका र गाउँपालिकामा जिरो भएकोले कारणले अब अस्ति अधिवेशन गराउँदाखेरि पनि हाम्रो चाहिँ जति पनि त्यत्रो अधिवेशन चाहिँ गराइयो, तर अधिवेशन गराउँदाखेरि साधारण सदस्य पनि नभएको मान्छे उपस्थिति लगभग 200 जना जति भयो। त्यो कारणले अलिकति दुःखी छु मैले। अब प्रोसेस बढाउँदै गर्दा साधारण सदस्य नै दिँदैन भने आज नदियो भने अब सङ्गठनमा कसरी आउनु भन्ने कुराहरू पनि छ। त्यो जेस अब यो चाहिँ जेस तपाईँ हामी सबैजना बसेर अब यसरी नै छलफल गर्दै जानुपर्छ र के कसरी हुन्छ अब पूर्व पश्चिम उत्तर दक्षिण जेस पहाड हिमाल सबैलाई एकबद्ध गरेर अब सङ्गठनमा लानुको लागि हामीसँग विधि विधान, हामीसँग चाहिँ अब अर्को कुरा चाहिँ हाम्रो अबको मेरो टार्गेट भनेको लगभग अहिलेको 81, अहिले चलिरहेको 81, 82, 83 सालसम्ममा चाहिँ सबैतिरको पुनर्गठन गरेर त्यहाँको अधिवेशन गराएर, त्यहाँको पुनः अधिवेशन गराएर चाहिँ त्यहाँनिर चाहिँ अध्यक्ष जन्माएर।
नेसनल अर्गनाइजेसनले ओखलढुङ्गा जिल्लाको हकमा जुन सङ्गठनको नेतृत्वको एउटा भूमिका निर्वाह गर्दै जाने क्रममा ओखलढुङ्गा जिल्लामा सङ्गठनहरू अहिले केही हाम्रो यस सङ्गठनमा चाहिँ आकर्षक अलि हुँदै आएको छ, आकर्षित हुँदै गएको छ र सदस्यताहरू पनि नयाँ रसिद पनि मैले प्राप्त गरिसकेको छु। र यस अवसरमा अहिले यो 30औँ विश्व मूलवासी दिवस अवसरमा पनि केही प्रवेशहरू हाराहारी 60-70 जना जतिको प्रवेश पनि भइसकेको छ र सङ्गठन केही बुझाउन सफल भइएछ। हाम्रो सङ्गठनको चाहिँ विधि विधानहरू, हाम्रो सङ्गठनले चालेको कदमहरू, महामानव डाक्टर गोपाल गुरुङको विचारलाई चाहिँ हामीले केही हाम्रो समुदाय चाहिँ माझ मन मस्तिष्कमा केही छिराउन बुझाउन सफल भइएछ भन्ने हौसला मिलेको छ। चाहिँ अहिले धेरै चाहिँ सङ्गठनको लागि साथ सहयोगहरू पनि प्रत्यक्ष अप्रत्यक्ष भइराखेको छ। र
नै मैले वेटिङमा रहनुभन्दा अगाडि नै मैले पाँचथर जिल्लाको नियमित मिटिङमा चाहिँ मैले एउटा के भनेको छु भन्दाखेरि अवधि पुगिसकेको छ, अब तत्कालीन जिल्ला अधिवेशन गर्नुपर्छ। अब यो आउने जिल्ला अधिवेशनको जिल्ला सभाका अध्यक्षले सहज छ, चुनाव पनि गर्नु परेको छैन, विभिन्न ठुल्ठुलो खर्चले ठाउँहरू पनि काम सकेको छ। अब त्यसले गर्दाखेरि चाहिँ हामीले तत्कालीन तयार गर्नुपर्छ भनेर चाहिँ मैले मिटिङमा पनि एउटा अवसर सबै कुरा चाहिँ मिटिङबाट फ्याँकिसकेको छु र तत्काल हामी यो 5 गते मिटिङ बस्दैछौँ फेरि। त्यो सँगसँगै अहिले विभिन्न धेरैवटा वडाहरूमा चाहिँ वडाका सभाध्यक्षहरूको पनि अवधि पुगेकोले गर्दाखेरि हामीले त्यो वडाहरूलाई पनि तत्कालीन सुरु गर्न थालिसकेका छौँ। यो भदौ 22 गते एउटा वडा सभाको एउटा अधिवेशनको लागि तयारी हामी घोषणा निकालिसकेका छौँ। अब केही तत्कालीन त्यही भित्रमा पनि हामीले दुई चारवटा वडा चाहिँ मैले पेलिरहेको छु, म यता झापा रहँदै गर्दाखेरि पनि। त्यसले गर्दाखेरि अब ठिकै छ सङ्गठनको हिसाबमा। अब पाँचथर जिल्लामा जिल्ला सभाका सदस्यहरू चाहिँ जम्मा टोटली 46 जनाको एउटा अहिलेको रफ्तारमा कुदाइराखेको छु। अब बढ्ने क्रम र पालिकाहरूमा पनि अब हामीले धेरैवटा टार्गेट तयार गरिसकेका छौँ। दुईवटा पालिकाको चाहिँ पहिला अवधि पुगिसकेका छ, त्यो पनि एउटा अधिवेशनकै एउटा टार्गेट तयार गरिराखेको छु। किन भन्दाखेरि अब प्रदेशको केन्द्रीयको एउटा हाम्रो अधिवेशनहरूले गर्दाखेरि हामी खर्चै खर्चको हिसाबले गर्दाखेरि त्यतातिर पनि नपारौँ भएर चाहिँ एकछिन थोरै एउटा त्यसलाई मैले एउटा सान्त्वना दिएर अलिक सबै कुरामा चाहिँ फेरि अरू कुरा पनि काम गर्दै गर्दा केही कुराहरूमा चाहिँ साँच्चै आवश्यक जाओस् भन्ने हिसाबले मैले वेटिङ गराएको छु। अब त्यसले तत्काल नियमित गएर मैले यो मङ्सिरभन्दा उता नजाने गरी पाँचथर जिल्लाको जिल्ला अधिवेशन चाहिँ जसरी गराउने तयारीमा छु, अलिकति फुको फालो पनि होस् र त्यो भित्रको स्थितिमा। तर त्योभन्दा यताभित्रमा चाहिँ मैले जस्तै वडाहरू, पालिकाहरू भित्र चाहिँ टेन्डर चाहिँ मैले जसरी सक्ने तयारीमा छु। अहिले मैले जुन सम्पर्कमा एकदम पेरिरहेको छु, सबैले तत्कालीन म झापादेखि पर्सि आइपुग्छु, पर्सि आइसकेपछि तत्कालीन त्यसको बारेमा चाहिँ मिटिङ चाहिँ एकदम तयार गरेर त्यसलाई तयार गरेर रूप अगाडि सार्नुपर्छ भनेर मैले चाहिँ त्यो कुरालाई सारिसकेको छु।
एउटा सुनसरी जिल्लाको गतिविधिको बारेमा भन्नुपर्दाखेरि अहिले सुनसरी जिल्ला एकदमै राम्रो भइराखेको अवस्था हो। किनभने धेरै एउटा एकदम कठोर सङ्घर्षसँगै अब सङ्घर्ष गरेर चाहिँ अहिले यस सङ्गठनलाई एउटा तीव्र गतिमा अगाडि बढाइराखेको छौँ र एउटा बढिराखेको पनि छ र हामीले एउटा लिडरहरू जन्माइराखेको छौँ र जन्माउनेछौँ र विभिन्न वडाहरू अहिले गठन भइसकेको वडाहरूलाई पनि सक्रिय रूपमा बनाउनुको लागि हामीले विभिन्न कूटनीतिक तौरबाट हामीले अगाडि बढाइराखेको छौँ र कति वडाहरू निष्क्रियहरूलाई पनि हामीले अब सक्रिय बनाउनुको लागि हामीले त्यही गतिविधि गर्दै हामी अगाडि बढिराखेको छौँ र अर्को नयाँ वडाहरू नयाँ पालिकाहरू गठन गर्नुलाई हामीले त्यो जिल्ला सभा सुनसरीले एउटा प्रस्ताव सारिसकेको छ। तर अहिले अलिकति बर्खाको समय र खेतीको समयले गर्दाखेरि चाहिँ अहिले हामी अलिकति अगाडि बढ्नु नसकेको कुरा हो। तर पनि हामीले अब केही दिनपछि हामी धरानतिर पनि हामी घर दैलो कार्यक्रम गरेर त्यहाँ वडाहरू गठन गर्नु छ र गर्नेछौँ र हामीले इटहरी हुँदै हामी बराह क्षेत्र नगरपालिका पनि हामी बस्ने हाम्रो योजना भइसकेको।
वडा पनि गर्नै पर्ने भयो र टोल टोलमा पनि हाम्रो पुग्ने निदो हो होइन, हाम्रो चाहना हो। टोल टोलसम्म जबसम्म हामी पुग्न सक्दैनौँ तबसम्म हामीले एउटा जित्न सक्दैनौँ रहेछौँ भन्ने एउटा आकलन पनि गरिसकेको छौँ र हामीले गतिविधि पनि गरिरहेछौँ, तर सोचे अनुरूपको चाहिँ भएको छैन। हामीले त्यो टोल टोलमा पुग्ने गतिविधि, टोल टोल गठन गर्ने गतिविधिहरू पनि गरिरहेको छौँ र हाम्रो जुन हाम्रो गठन भइसकेको, अधिवेशन भइसकेको नगरसभा, गाउँसभा, वडा सभाहरू जति पनि छ जुन एउटा भत्किएको अवस्थामा छ त्यो पुनर्गठन गर्ने कार्यक्रमहरू पनि मोरङ जिल्ला सभाले अगाडि बढिरहेछ। र समग्रमा भन्दाखेरि चाहिँ मोरङ जिल्लाको गतिविधि चाहिँ एकदम चुस्त दुरुस्त रूपमा नै अगाडि बढिरहेछ र जति पनि अघि मैले भनिसकेँ माथिबाट आएको निर्देशन अनुसार नै मोरङ जिल्ला अगाडि बढिरहेको कारणले गर्दाखेरि हामीले एउटा राम्रै रफ्तारमा मोरङ जिल्लालाई चाहिँ अगाडि बढाइरहेछौँ भन्ने हामीले त्यो एउटा आशा राखेका छौँ। र आगामी दिनमा पनि हामी मोरङ जिल्लालाई चाहिँ एउटा देशव्यापी रूपमा कसरी हुन्छ, एउटा हामीभित्र चाहिँ एउटा स्वच्छ प्रतिस्पर्धा हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यही अनुरूप हामी चाहिँ मोरङ जिल्ला चाहिँ एउटा आफ्नो कार्यकालमा हाम्रो यो जिल्ला सभालाई चाहिँ एउटा देशमा नै नमुनाको जिल्ला बनाउनुपर्छ भनेर हामी जिल्लाभरिको जति पनि केन्द्रदेखि लिएर प्रान्तदेखि लिएर जति पनि मोरङ जिल्लाभित्र जुन मङ्गोल नेसनल अर्गनाइजेसनका पदाधिकारी हुनुहुन्छ त्यसरी नै हामी लागि परिरहेछौँ र त्यही अनुरूपले हाम्रो सङ्गठनको गतिविधिहरू बढिरहेछ भन्ने कुरा यो प्राप्त सभामा राख्दै मेरो छोटो भनाइलाई यही अन्त्य गर्न चाहन्छु। हस्, जय मङ्गोल।
अलिकति यो ग्रास लेभलको भाइ बहिनी, युवा भाइ बहिनीले पहिलाको साधारण सदस्यको रसिदमा 25 रुपियाँ मात्रै भएको यसले अपडेट गराएर 50 र 100 बनाउन सकिन्छ कि भन्ने उहाँहरूको पनि सल्लाह सुझाव आएकै हो मेरो पाँच जिल्लाको युवा भाइ बहिनीबाट। म यसको बारेमा चाहिँ अहिले म आशा राख्छु संरक्षकजीले प्रस्ताव दिनुहुन्छ होला। र अब धेरै कुरा जोड्नु चाहिँ म चाहदिनँ। तपाईँ हामी एमएनओको एउटा सक्षम कार्यकर्ता भएपछि मेन कुरो अब हिजो वडामा थियौँ, हिजो नगरमा थियौँ, आज प्रान्तीयमा गयो, भोलि केन्द्रमा जान्छौँ, हामी माथि माथि गएर होइन। अघि पूर्ववक्ताले भने जस्तो हामी ग्रास लेभलबाट हाम्रो चाहिँ जग चाहिँ बलियो बनाउने दिन चाहिँ आइसकेको छ। मैले चाहिँ जहाँसम्म त्यो सोचेको छु होइन।
चाहन्छु अध्यक्षज्यूलाई। र मूलवासी दिवस मनाउनेको बारेमा आगामी मूलवासी दिवस कार्यक्रम मनाउँदा चाहिँ हामीले एकदमै भव्य रूपमा खुल्ला कार्यक्रम गर्नुपर्ने जस्तो देखिन्छ र हामीले एउटा कोठे कार्यक्रम मात्रै गरेर चाहिँ अलिकति कता कता अलिकति अप्ठ्यारो, अलिकति नरमाइलो जस्तो पनि लाग्यो मलाई अस्ति कार्यक्रम देख्दाखेरि। होइन, हाम्रो आदिवासी जनजाति दिवस भनेर मनाउने साथीहरूले पनि मनाएको देखियो, तर मान्छे चाहिँ एकदम सीमित मात्रै देखियो त्यहाँ। र हाम्रो कार्यक्रम चाहिँ अब कोठामै भयो भने अलिकति भव्य नै देखिएको थियो मान्छेहरू। र आगामी कार्यक्रम गर्दा चाहिँ हामीले एकदम खुल्ला रूपमा कार्यक्रम गर्नुपर्छ भन्ने मेरो आफ्नो भनाइ राख्न चाहन्छु।
र विशेष गरेर मङ्गोल नेसनल अर्गनाइजेसन तपाईँ हाम्रो हक र अधिकार खोसिएको मान्छे हौँ नि त हामी, होइन? दमन भएको, शोषण भएका हामीहरू हौँ। र आज हाम्रो सङ्घर्षका लागि तपाईँ र म लड्दै गर्दा, होइन, लड्दै गर्दा एउटा मुटुमा किल्ला गाडेर चाहिँ अगाडि बढ्नुपर्दछ भन्ने मेरो विचारमा लाग्दछ। हामी जुन एउटा कार्यकर्ताहरूले, होइन, नेता कार्यकर्ताहरूले, त्यसैले अब जबसम्म हाम्रो मुटुमा किल्ला गाडेर अगाडि बढ्यौँ भने हामीले सोचेको र चाहेको भन्दा पनि धेरै उपलब्धिहरू हामी गर्न सक्छौँ भन्ने चाहिँ मलाई आशा लागेको छ।
गणेशमान सिंहले नेपालमा बहुदल ल्याएको होइन। मैले अध्ययन गरेको है, यो सङ्गठनको किताब मैले कहीँ कहीँ अध्ययन गरेको, कहीँ कहीँ भाषण मैले सुनेको, त्यो नेताले यो नेपालमा बहुदल ल्याएको होइन रहेछ। बहुदल कसले ल्याएको रहेछ भने 30 अगस्त 1988मा नेपाली राजनीतिमा अदेखा सच्चाइ लेख्ने डाक्टर गोपाल गुरुङले ल्याउनु भएको रहेछ। त्यो कसरी ल्याउनु भएको रहेछ भने नेपालमा डाक्टर गोपाल गुरुङलाई मौलिक हक, स्वतन्त्रताको हक, मानव अधिकारको हक कुण्ठित गरेको कारणले गर्दाखेरि उहाँलाई जेलमा राख्नु भएको छ। उहाँ नेपालको जनताको लागि जगजगाउने कुराको बारेमा लेख्नु भएको कुरोलाई दबाउनुको लागि जेलमा राख्नु भएको रहेछ भनेर माओवादी बोक्ने भएको हुनाले मैले त्यो किताब लेख्ने जमर्को गरेको र त्यो किताबको मार्फतबाट त्यसलाई जवाब हुन्छ कि जवाब पाउँछ कि भन्ने हिसाबले मैले त्यो किताब लेख्दैछु। त्यो किताब म कुन हिसाबले लेख्दैछु भने यस्तै सभाबाट बैठकमा एकजना विद्वानले भन्नुभएको थियो, स्कुलमा शिक्षा पाइन्छ, भेलामा ज्ञान पाइन्छ, राजनीतिमा कुद्दा कुद्दा चेतना आउँछ। यो तिनै कुराको समग्र मुष्ट कुरा रहेछ, चेतना कुरा रहेछ भने हाम्रै मङ्गोल प्रेमी नेताहरूलाई बोलिरहनु भएको छ, भाषण गरिरहनु भएको छ। सबैभन्दा स्कुलको शिक्षा र बटुलेको ज्ञानभन्दा माथि चेतना रहेछ। त्यो चेतना कहाँबाट पाउँछ भने पोलिटिकल पावर is the master key of लक्सबाट पाउँछ रहेछ। यो कुरा मेरो दिमागमा घुसेर आयो। यो वास्तवमा यो चेतनाको यहीबाट रहेछ, यो भने यो राजनीति रहेछ भने मेरो किताबको नाम रहेछ चेतनाको स्रोत राजनीति। अर्थात् राजनीति नगरिकन हामीलाई चेतना नआउने रहेछ भनेर महसुस गरेर मैले त्यो किताब लेख्दैछु। त्यो किताब अहिले लगभग 20-25 पन्ना भइसकेको छ। अब लेख्ने क्रम जारी नै छ। मलाई लाग्छ म आउने यो सङ्गठनको 36औँ स्थापना दिवसमा म त्यो किताब निकाल्नेछु भन्ने मैले विश्वास छ।
पर्ने धेरै कामहरू छ, तर धेरै कामहरू छ। हामीले धेरैभन्दा धेरै नेता कार्यकर्ताहरू उत्पादन गर्नुपर्नेछ, त्यो हामीले नै गर्नुपर्नेछ। तपाईँ हामीबाट चाहिँ अब स्वस्थ तरिकाले प्रतिस्पर्धा गर्दै जाने हो। तपाईँ हामी मध्येबाट जो कुद्न सक्छ उसलाई अगाडि पठाउनु पनि पर्छ, लानु पनि पर्छ।
वडाहरू चाहिँ हाम्रो गठन भइसकेको छ र हामी जिल्लाकै र जिल्लाको मार्फत र नगरको मार्फत र हामी प्रान्तको मार्फतबाट हामी संयुक्त रूपमा त्यो कार्यक्रम अगाडि बढिरहेका छौँ। र विशेष गरेर हामी यो कोशी प्रान्तको सदस्यहरू हामी जम्मा यो मोरङ जिल्लाको यो पथरी नगरमा चाहिँ हामी 3 जना सदस्य रहेको छौँ।
घर व्यस्तता भएर पनि छाडेर पनि एकदमै कार्यक्रम अगाडि बढाइराख्नु भएको छ। त्यसमा हामीले नगरमा पनि धेरै सहयोगहरू साथहरू गरेर हामी अगाडि बढिरहेका थियौँ। मूलवासीलाई एकता बनाउनको लागि, जागरुक गर्नको लागि, उहाँहरूलाई जनचेतना दिनको लागि त्यसमा एकदम म सहयोग गरिरहेको छु।
जिल्लालाई कसरी अगाडि बढाउने, वार्ड जिल्लाले फेरि वार्डलाई कसरी अगाडि बढाउने त्योहरू जान्नु पर्यो। र जिल्ला बलियो छ भने हाम्रो प्रदेश बलियो हुन्छ, प्रदेश बलियो छ भने केन्द्र बलियो हुन्छ। यो हामीले बुझौँ है सबैले। त्यस कारणले हामी अब हामीले हेर्ने हो जिल्लालाई, जिल्लाले हेर्ने वार्ड टोलहरूलाई।
त्यसै गरी अब हामीलाई हेर्ने को छ? केन्द्र छ। त्यस्तै हो। अब धेरै।